हिँड्यो है हामी पनि ल। उता जताततै छ नि ए कालो।
बाइक
बाइक साइडमा अलिक सेफमा राख्नु पऱ्यो उयो भित्रपट्टि।
डेन्जर रहेछ त।
यहाँ त नि ऊ बौद्धको भन्दा डेन्जर हो नि। ल
केपीलाई यस्तरी उ गरिदिनुपर्छ, डराउनु पर्छ केपीलाई।
हो हो, त्यो सब केपी विरोधी हो। चौकी पुरै उडाएछन् क्या हो। पहिला उयो चौकीको हालत हेरौँ अनि यताको हेरौँ ल।
यसरी नआएर कामै छैन।
यो चाहिँ मुलपानी चौर हो ल।
यसरी त आउनै पर्छ क्या, नआए
अब
गाउँ गाउँबाट यसरी निक्लेर बालुवाटार छिर्यो भने त त्यस्तो भएको के लाग्छ? लाग्छ त्यही पत्तो
केही पत्तो लाग्दैन नि।
तोडफोडै हालेको छ चौकीलाई।
ए चौकीको त हालत हो, ए पुरै लगाइदिएछन् नि, भित्रैबाट लगाएको रहेछ।
आयो लाग्छ ठिक छ, ठिक छ, यहाँ अगाडि गरेर उठाउनु पर्छ। यहाँ म चाहिँ मानिसहरू पुग्छ। पुरुषसम्म नि आऊ दिनकै तोल्यो।
ल मुलपानी चौर चौकी प्रहरी बिट हो।
ग्यास भरिँदै गयो नि त अब। एक्सप्लोजन भइसक्यो। चौकीको अवस्था नै एकदम माथि
पुलिस सबै भागिसक्यो होला।
के छ माथि?
त्यहाँ चाहिँ के पड्क्यो?
ढुङ्गा हान्ने हो।
किन ढुङ्गा हानेको
भित्रै राखेर लाउनु पर्ने तरकारी कति। यो सबै सरकारको झोलेहरू, यो पुलिसहरू भनेको हिजोको अवस्था देखेरै पनि उनीहरूले वर्दी उतारिसक्नु पर्ने हो।
उता जाउनु, उता त जुन आइछ नि।
ल जाउँ।
म त फेरि मामला
ऊ पनि छिरो।
त्यो चाहिँ किन खोल्नु पऱ्यो त्यो?
त्यो बाइक पनि अब दिँदैन नि, ती सबै जलाइ।
त्यो त जल्छ।
अरू दुखीको
बाइकहरू चाहिँ डढ्ने भयो, कसै बाइक कुन
राख्दै
अब भयो त्यो
दिने होइन,
दिँदैन नि। मेरो यहाँ एउटा स्कुटी छ,
हो अहिले झिक्न, अब
दिने होइन नि त, जलाइदियो नि।
अहिले
अहिले झिके
स्कुटी यस्तो क्या, स्कुटी किने होइन, पैसा पास भएन, लिएर आएर पैसा फिर्ता गर्ने स्कुटी यहाँ ल्याइदियो, न पैसा फिर्ता भयो न स्कुटी भयो।
उनीहरूले सेटिङ गरे होला नि, उनीहरूले सेटिङ गरे होला मान्छे।
स्कुटी के उनीहरूले पैसा खायो के अरे, उठ न पैसा दिए न पाएँ।
म हामी उठाइदिन्छौँ भनेर स्कुटर समाए होइन,
स्कुटर जडिसक्यो, स्कुटी यही लाइनमा छ। यहाँ स्कुटर त
सबै जलाइदिनु पनि दिने होइन नि, यहाँ राखेर के
स्कुटर खाइदियो कपले कि।
खाइदियो मेरो यहाँ स्कुटर एउटा
उनीहरूले बेचेर कबाडीमा खान्छन् भित्रभित्र।
कबाडीमा सामान बेचेको छ कि। काटा कहाँ त यहाँ आएन है, यो त धेरै यो मान्छे सही मान्छे हो कि।
ओए भित्र नजा ओए, ओए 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 भाइ।
आइ त्यो मोटो त बेमानी मान्छे हो, बेमानी हो। हावा ताना उफ्रिने। ओइ मोटो आइज उता नाइ
आफ्ना कसैका ल्याएको छ भने ठिकै हुन्छ।
ल है त, यो मुलपानीको जनताको आक्रोश हो यो। ओए लिएर आइज, पुलिसको गाडीमा लगाइदिनुहुन्छ है। पुलिसको गाडीमा लाउनुहुन्छ भने बोकेर ल्याउन।
पासिङ गर्दा लगाइदिनु पर्छ त्यसको।
त्यसको सेटमा त सेट नयाँमा हुन्छ क्या त्यसमै।
ओ आइज उता जुलुस आइसक्यो त्यहाँ, उता
जानु पर्दैन।
उता जुलुस आइसक्यो।
यो चाहिँ हाम्रो एरियाको हालत हो यो, जनतामा पुरै आक्रोश।
जुलुस आइसक्यो नि, जुलुसमा त आउनु।
जुलुस यता यता नि हेरौँ न, यताबाट के रहेछ हालत यी यो चौकीको मुलपानी बिट प्रहरी बिट होइन।
हामी तिर्दिन्छौँ ल त। तिर्ने होला। ए तपाईँको 16 26 जना बच्चाहरू त्यो त देखाउटी पो, त्यो 26 जना देखाएको छ त्यसले। अनि त्यो सबै जिउँदो पारेको छ, यो मैले जसरी
ल यो मुलपानी चौर बाइकहरू ल सब ककसका हुन्।
होइन कि मेन पुलिसहरूलाई नि हाल्नु।
पुलिस उता जाउँ ल, पुलिस भागिसकेको छ ल। पुलिसहरू एउटा छैन ल, पुलिस आर्मी केही पनि छैन ल।
उता जुलुसमा जाउँ न, यहाँ पर्दैछ।
ल जाउँ
त्यो पनि हालिदिउँ त यतै।
जाउँ, यहाँ ट्याङ्की पड्किन्छ, छेउमा नबसौँ।
यतापट्टि तार बल्छ क्या, यता नहाल न।
सबै बालो है, सबै बालो है।
पेट्रोल भयो, ट्याङ्की पड्किन्छ।
त्यो ऊ के जे परेर छ त्यहाँ ऊहरू नि त्यहाँ त्यो बाइकहरू यताउति गर्न आइछ नि त्यो।
त्यो
कालो छ नि त। जनताको आक्रोश देख्न सकिन्छ। ल ल जुलुस आएको छ उता दुवाकोटबाट, भक्तपुर दुवाकोटबाट, भक्तपुर दुवाकोटको टिम हो यो आउँदै गरेको।
जे भएर आफ्नो बाइक छ खन्दै गएको छ।
बच्चा बुढादेखि लिएर सब शिक्षित अशिक्षित।
मोटे अगाडि आएर जाने, मोटे बान्छेले भने मोटे गोली हान्नु मलाई थाहा छैन। यस्तो उग्र मान्छे काम छैन नि।
के उग्र मान्छे
मर्नु जस्तो उग्र मान्छे हो, अर्को मलाई थाहा छैन।
हो? मोटेलाई बोकेर पो घर लानु पर्ने भयो त।
होइन, मोटे मैले देखेँ बान्छे भने मोटे गोली हान्नु, कस्तो उग्र मान्छे काम छैन क्या।
ल
जे भएर डरला भन्ने डर
केही छैन भने नि भर्खर सुरु हुँदो रहेछ यहाँ। अनि उयो माथि जाउँ न, सब देखिन्छ।
गाइस, ल मुलपानी चौरको अवस्था तनावग्रस्त अवस्था छ।
यो चारैतिर।
अर्को त्यहाँ छिटो मान्छे मर्छ।
यहाँ
यो भिडमा बाल्नु रुखमा जानु पऱ्यो क्या बाँध्नु अरे।
यता माथि माथि यता। ओ पेपाली पेरा यता।
यो चाहिँ कहाँ लानु लाग्यो यिनीहरूले?
बाटोतिर ल होला क्या अब। यत्रो यो ल नडराकै है, डरै छैन भने ल, डरै छैन।
यत्तिको नभए त कामै छैन नि।
ए मान्छे
ट्रान्सफर्म हान, ट्रान्सफर्म। हार मोटे कुकुर चाहिँ कहाँ मऱ्यो है?
केपीको रेल हो क्या यो?
केपीको रेल गयो।
केपीको रेल हेरो, केपीको रेल आयो।
अगाडि नजाऊ है, अहिले भोटेर लड्ला।
के हुनुपर्छ है नि।
यो सबै मान्छे चाहिँ उताको है, यतिको मान्छे क्या मिक्स भएको हिजो त अनि थियो नि, हिजो त अनि त्यो अरू नेताहरूले दरबारभित्र पसेको थियो, पस्दाखेरि न्याकेर झन् त्यहीँ
प्रत्येक दिन पुलिस बस्छ क्या।
अब सबै ठाउँमा पुलिसहरूको हटाएर चाहिँ अनि गठन बनाएर निकालेर हान्नु।
त्यसैलाई घिसारेर बोक्छ
केपीलाई चाहिँ यसमा हाल्नु पर्ने नि, केपीलाई चाहिँ यसमा हालेर बनाउनु भएको आनन्द।
केपीले त्यसमा।
रातोमा धेरै खिचेर काम छैन अब।
तर तर्सिन्छ तर्सिन्छ, अब हिजो आगोमा यो आज धेरै तर्सिया छ। निस्कने ज्यानले परवाह गरेको छैन नि। अनि हो नि, हो नि, हो नि, गणतन्त्रमा यार यसरी मान्छे मार्न पाइन्छ? सेक्युरिटी सुरक्षा बोकेर हिँड्ने नि उनीहरू।
केटाहरूले त माथिले पुरानै रिस बोकाएको जस्तो छ यार।
केटाहरू खुले आउनुपर्छ क्या फेरि।
मलाई कुट्ने मरियो हो भनेर
भोलि पनि आएर यसैलाई घिसार्नुपर्छ फेरि।
बाटो आइरहेको
यहाँको पुलिस हप्ता 10 दिन आउँदै आउँदैन नि।
भवनै चाहियो नि। बस्नु त बस्ला, अब यहाँ हतपत आउँदैन पुलिस, छिटै आउँदैन।
उयो गर्न सक्दैन।
यहाँ पुलिस अब आउँदैन। ए बाइक बलो, बाइक बलो अब।
बाइक त्यहाँ पुलिसले ल्याएर थुनेर राखेको बाइकहरू।
ओ पड्क्यो है, पड्क्यो बाइक।
कतिको बाइक समातेर राखेको थियो हिजो।
पानी झिकेको नि घरको। अनि उता त नि पुरा त्यो तारहरू जलिरहेको त।
मोटे कहाँ पुगेछ है?
केटाहरूले दह्रो रिस पोखे त।
यो फोहोरमा यहाँ थुन्ने क्या दुई चार फेरि।
फोटो नि हेर न केटाहरूको।